नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कसैलाई लाग्दैमा संघीयता खारेज नहुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। संविधानमा भएको व्यवस्थाको खारेज गर्न नसकिने भनाई। बीपी प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारको निधन। भारतको कोलकातामा उपचारको क्रममा निधन। पछिल्लो 24 घण्टामा देशभर 357 जना कोभिड-19 संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 1982। उदयपुरको चौदण्डीगढी नगरपालिका 4बाट 5 केजी गाँजासहित एक पक्राउ। पक्राउ पर्नेमा बेलका नगरपालिकाका विवेश राई। मोरङको भाउने स्थित एक सामुदायिक वनभित्र सडेर दुर्गन्धित भएको अवस्थामा एक महिलाको शव फेला। अनुसन्धान थालिएको प्रहरीद्वारा जानकारी। र धरान मेगा 3x3 SE level खुल्ला बास्केटबल प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कसैलाई लाग्दैमा संघीयता खारेज नहुने बताउनु भएको छ। मोरङको विराटनगरमा मंगलबार प्रेस चौतारी नेपाल प्रदेश 1 कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले संविधानको प्रस्तावनामै देश संघीयतामा गएको भनी व्यवस्था भएकाले चाहँदैमा खारेज नहुने बताउनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले संघीयताका विषयमा बोलेका कुरालाई केही मिडियाले तिललाई पहाड बनाउन खोजेको उहाँको आरोप छ। उहाँले गोपनीयताका कारणले गर्दा नेकपा एमालेका अर्थ तथा योजना विभागका सदस्य एम अधिकारीको फोटो सार्वजनिक नगरेको प्रष्टीकरण दिनुभयो। उहाँले राज्य सञ्चालनसँग गाँसिएका कुरामा गोपनीयता हुने भएकाले एम अधिकारीको गोपनीयता कायम गरेको बताउनुभयो। नेपाली काङ्ग्रेसको बैठकले आगामी प्रदेश तथा सङ्घीय चुनावमा गठबन्धन बनाउने निर्णय गरेको विषयमा उहाँले एमाले चुनावी प्रतिस्पर्धाका लागि तयार रहेको बताउनुभयो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारको 56 वर्षको उमेरमा निधन भएको छ। डाक्टर रौनियारको आज बिहान 10 बजे निधन भएको उनको परिवारका निकट व्यक्तिले बताएका छन्। उनको उपचारको क्रममा भारतको कलकत्तामा मृत्यु भएको हो। उनी उच्च रक्तचाप, मृगौला रोगबाट प्रताडित रहेको परिवार निकट स्रोतले जनाएको छ। उनको एक पत्नीसहित एक छोरा छन्। प्रतिष्ठानको उपकुलपति रहेकै समय 2076 साल असारमा अख्तियारको स्टिङ अपरेसनमा भतिजा डाक्टर रामहरि रौनियार सहित पक्राउ परेका उनले खेपिरहेको भ्रष्टाचारको मुद्दाबाट गत जेठमा सफाई पाएका थिए। दुहबी नगरपालिका 5 घर भएका प्राध्यापक डाक्टर रौनियारको दाह संस्कार भोलि बिहान 9 बजे सोही ओडाको बुढी खोला स्थित आर्यघाटमा हुने जनाइएको छ। सुनसरी उद्योग वाणिज्य सङ्घ सुनसरीका देशको आर्थिक अवस्थाको बारेमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सोमबार सुनसरी उद्योग वाणिज्य सङ्घमा सम्पन्न कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव चन्द्र घिमिरेको प्रमुख उपस्थिति रहेको थियो। उहाँले देशको आर्थिक घाटा पूर्ति गर्न निकासी बढाउनु पर्ने र पैठारी बढाउनु पर्ने विचार राख्नुभएको थियो। कृषि क्षेत्रमा आत्मनिर्भर हुनेतिर सरकार तथा निजी स्तरबाट पहल हुनुपर्ने घिमिरेले बताउनुभयो। नेपाल आर्थिक रूपमा संवेदनशील अवस्थामा पुगेको र यस अवस्थाबाट माथि उठ्न सरकारले विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने विषयमा छलफल भएको थियो। कृषि क्षेत्रमा वर्गीकरण गरिएको जग्गालाई सरकारले साना साना टुक्रा जग्गालाई लिजमा लिएर बृहत कृषि योजना सञ्चालन गर्नुपर्ने सङ्घका सदस्य गोपाल श्रेष्ठले बताउनुभयो। धरानको योजनामा रहेको औद्योगिक ग्रामलाई धरान उपमहानगरपालिकासँग सहकार्य गरी सुनसरी उद्योग वाणिज्य सङ्घले पहल गर्ने अध्यक्ष विजय श्रेष्ठले बताउनुभयो। धरान मूलघाट सुरुङ मार्ग धरानको भाग्य र भविष्यको एउटा महत्त्वपूर्ण आधार बन्ने कुरामा धरानेहरू आशावादी बनेका छन्। धरानदेखि मूलघाट सुरुङ मार्गको डिपिआर तयार भएको छ। करिब 4 किलोमिटरको सुरुङ मार्गबाट मूलघाट पुग्न सकिनेछ।
यसै मार्गलाई उपयोग गरेर तमोरको पानी धरान ल्याउन सकिने विषयमा पनि छलफल भएको थियो। यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकिए पुनः धरानको गुमेको व्यावसायिक साख फर्कने विचार सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष सरोज श्रेष्ठले व्यक्त गरेका थिए। पछिल्लो 24 घण्टामा देशभरमा 357 जना कोभिड-19 संक्रमित थपिएका छन्। 3328वटा नमुना परीक्षण गर्दा 357 जनामा संक्रमण पुष्टि भएको हो। आज 62 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 1982 पुगेको छ। आज 36,348 जनाले कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरको चौदण्डीगढी नगरपालिका 4बाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बेलटार उदयपुरको टोलीले बेलका नगरपालिका 6 का 35 वर्षीय विवेश राईलाई पक्राउ गरेको हो। ठोक्सिलातर्फ स 3 प 3603 नम्बरको मोटरसाइकलमा जाँदै गरेको अवस्थामा चेक जाँच गर्दा राईले बोकेको झोलाभित्र 5 केजी गाँजा बरामद गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय बेलटार उदयपुरमा ल्याई आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले सञ्चालन गरेको लागु औषध नियन्त्रण गर्ने अभियान अन्तर्गत साउन 2 गते नियन्त्रणमा लिएको हो। मोरङको बाहुने स्थित एक सामुदायिक वनभित्र सडेर दुर्गन्धित भएको अवस्थामा प्रहरीले एक महिलाको शव फेला पारेको छ। बेलबारी नगरपालिका 10 बाहुनेको सिर्जना सामुदायिक वनभित्र मंगलबार महिलाको शव फेला परेको हो। प्रहरीका अनुसार करिब 45-46 वर्षीय महिलाको शव भेटिएको हो। निगुरो टिप्न गएकाहरूले जंगलमा उत्तानो परेको अवस्थामा शव फेला परेको हो। मोरङ प्रहरीका डीएसपी राजन कार्कीका अनुसार सडेर दुर्गन्धित भएको र शरीरका केही भागमा किरा परेको अवस्थामा शव फेला परेको हो। शव पोस्टमार्टमका लागि शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेर घटनाको अनुसन्धान थालिएको छ। प्रारम्भिक रूपमा जाँचबुझ गर्दा महिलाको शरीरमा चोट र निलडाम नदेखिएको प्रहरीले जनाएको छ। झापाको मेचीनगर नगरपालिका 6बाट लागु औषधसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलामको फाकफोकथुम गाउँपालिका 1 का 27 वर्षीय प्रकाश गुरुङ र पाँचथर फिदिम नगरपालिका 8 का 21 वर्षीय लक्ष्मण तामाङ रहेका छन्। झापाको मेची पुलबाट लागु औषध नियन्त्रण ब्युरो काकरबिट्टा र इलाका प्रहरी कार्यालय काकरबिट्टाको टोलीले सोमबार पक्राउ गरेको हो। पैदल आउँदै गरेको अवस्थामा उनीहरूलाई जाँच गर्दा खैरो हेरोइन 14 ग्राम बरामद गरिएको छ। अब खेल खबर। धरान बास्केटबल सङ्घको आयोजनामा आजबाट धरान मेगा 3x3 SE level खुल्ला बास्केटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा Holyland school A, Carmel high school, Himshikhar school Tarahara र चिल्ड्रेन स्कुल सेमिफाइनलमा प्रवेश गरेका छन्। दुई दिने प्रतियोगितामा 18 टिम सहभागी छन्। भोलि पहिलो सेमिफाइनल हिमशिखर र चिल्ड्रेन स्कुल बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै दोस्रो सेमिफाइनल कार्मेल र होलील्यान्ड स्कुल बीच हुने जनाइएको छ। विजेता टिमले नगद 5000, दोस्रोले नगद 2500 रुपैयाँसहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने जनाइएको छ। उत्कृष्ट खेलाडीले नगद 1000 र उदयमान खेलाडीले नगद 500 रुपैयाँ प्राप्त गर्नेछन्। कार्यक्रमको उद्घाटन धरान 12का वडा सदस्य एवं धरान उपमहानगरपालिकाका अर्थ तथा सामाजिक लेखा समिति संयोजक ब्रह्मज्ञ भट्टराईले गरेका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कसैलाई लाग्दैमा संहिता खारेज नहुने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। संविधानमा भएको व्यवस्थाको खारेज गर्न नसकिने भनाई। बीपी प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारको निधन। भारतको कोलकातामा उपचारको क्रममा निधन।
पछिल्लो 24 घण्टामा देशभर 357 जना कोभिड-19 संक्रमित थपी, सक्रिय संक्रमितको संख्या 1982। उदयपुरको चौदण्डीगढी नगरपालिका 4बाट 5 केजी गाँजासहित एक पक्राउ पर्नेमा बेलका नगरपालिकाका विवेश राई। मोरङको भाउने स्थित एक सामुदायिक वनभित्र सडेर दुर्गन्धित भएको अवस्थामा एक महिलाको शव फेला, अनुसन्धान थालिएको प्रहरीद्वारा जानकारी। र धरान मेगा 3x3 SE level खुल्ला बास्केटबल प्रतियोगिता सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।